हेलो, जति पनि मेरा यो योगफलका भिडियोहरूलाई हेरिरहनु भएको छ है दर्शकवृन्दहरू, सबैजनालाई म लामा साङ्गेको तर्फबाट टसिदिले भन्दै सर्वप्रथम त म हजुरहरूलाई मेरो यो साङ्गे छिरिङ ढुक्पा च्यानलमा स्वागत जनाउँदै म यो भोलिको योगफललाई लिएर हजुरहरू समक्ष फेरि पनि उपस्थित भइसकेको छु। र हामीले अब भोलिको योगफललाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ परेको छ तपाईँको मङ्गलबार अगस्त 27 तारिक परेको छ अङ्ग्रेजी महिनाको, र नेपाली महिनाको चाहिँ तपाईँको भदौ 11 गते है, अनि तिब्बती महिनाको चाहिँ तपाईँको छिरिङ हिसुचासी 24 तिथि परेको छ है। र अब भोलिको हामीले योग फललाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ के परेको छ भनेर हेर्नु पर्दाखेरि भोलिको चाहिँ तपाईँको मेङ्गी ठेपा भनेर परेको छ है। अब मेङ्गी ठेपा भन्नाले चाहिँ अग्नि अग्नि दुई अग्नि अग्निको योग परेको छ है। मेङ्गी भन्छ नि त है, अग्नि दुई भनौँ। अब यस योगलाई चाहिँ तपाईँको वृद्धि योग पनि भनिन्छ है। यस योगमा चाहिँ कुनै पनि कुराहरू कार्यहरू तपाईँले गर्नुभयो भने छिटो अनि छरितो प्रकारले सम्पन्न भएर जान्छ भनेर बताइन्छ है। अब यस योगमा चाहिँ हजुरहरूको रासनहरू, लत्ता कपडाहरू, अन्नहरू है प्राप्त गर्न सकिन्छ है, प्राप्त हुन्छ अथवा अनि बिजनेसहरू व्यापारहरू सुरु गरेमा धेरै नै राम्रो भएर जानेछ है यो योगमा चाहिँ। अनि धेरै जस्तो अब हामी यो गाउँ बस्तीतिर त हामी खेती किसान गर्नेहरू धेरै धेरै हुन्छौँ है। र अब खेती किसानको निम्ति चाहिँ यो भोलिको यो योगमा चाहिँ अनि नयाँ खेतीहरू लाउनको निम्ति है, फसलहरू लाउनको निम्ति पनि धेरै राम्रो योग मानिन्छ। अब भोलिको दिनमा अब भोलिको यो योग पारेर चाहिँ फसलहरू लगाउँछ भने अनि फसलहरू पनि राम्रो वृद्धि भएर जाने है, फैलेर जाने भनौँ है हुन्छ। अनि खेलकुदहरूको शुभारम्भ गर्नु पनि राम्रो हुनेछ है। अनि यस योगमा चाहिँ तपाईँको दान पुण्यहरू गरेमा है, अनि कुबेरको पूजाहरू है, यङको पूजा भनौँ न, सहको पूजाहरू है पारेर गरेमा, यस योग पारेर गरेमा अनि धेरै राम्रो भएर जानेछ भनेर बताइन्छ। अनि यो यङहरूको सहरको पूजाहरू गर्नको निम्ति पनि यो योग चाहिँ धेरै राम्रो मानिँदो रहेछ है। र भन्दै अब यो योग चाहिँ तपाईँको योगको फल चाहिँ डबल दुईवटा परेको रहेछ है। र के के परेको रहेछ त भन्दाखेरि चाहिँ अब यो अहिले भने चाहिँ तपाईँको मेङ्गी ठेपा है, अग्नि दुईको योग छ। अनि यो योग चाहिँ तपाईँको कति बजीसम्म छ त भनेर हामीले भन्नुपर्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ यो योग चाहिँ तपाईँको 3 बज्नु 36 मिनटसम्म छ है भनौँ, अथवा 2 बजेर 24 मिनटसम्म है। अब 2 बजेर 24 मिनटदेखि उता चाहिँ तपाईँको सामे ठेपा भन्ने पर्न गएको छ है। 2 बजेर 24 मिनट भनौँ अथवा 3 बज्नु 36 मिनट भनौँ है। अनि यो चाहिँ बेलुकाको हो है। अनि अब यो सामे ठेपा भन्नाले चाहिँ अनि माटो र अग्निको योग पर्न गइरहेको छ है। अनि यो योग चाहिँ तपाईँको राम्रो छैन है। अब यो योगमा चाहिँ तपाईँको कुनै पनि कार्यहरू गऱ्यो भने चाहिँ अनि असफल भएर जान्छ भनेर बताइन्छ है। अनि यो साम्य ठेपा यो योगलाई चाहिँ तपाईँको क्रोधित कार्यहरू गर्नुमा प्रयोग गरिन्छ है। अनि त्यसैले गर्दाखेरि अनि यो तपाईँको 2 बजेर 24 मिनटसम्म चाहिँ अनि राम्रो योग परेको रहेछ है। अनि त्यहाँदेखि उता चाहिँ तपाईँको योग राम्रो छैन। अर्को चाहिँ तपाईँको अब नम्गो है, हामीले यो मैले यो सधैँ भनेर आएको कि 10वटा नम्गो हुन्छ है। अब ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको माघ परेको छ है। अब माघ पर्न गएको नम्गोको बेलामा चाहिँ के गर्न चाहिँ हुँदैन भन्दाखेरि चाहिँ तपाईँको है मुद्दाहरू लड्नु हुँदैन है, लडाइँ झगडाहरू गर्नु भएन, कुनै पनि तपाईँको तर्कहरू गर्नु भएन है। र अर्को चाहिँ तपाईँको लासा सोक्सा सेसाबारे है। अब लासा हामीले भन्नुपर्दाखेरि लासा चाहिँ अब तपाईँको कुनै पनि राम्रो कार्य गर्नुहुने बार भयो है। अनि सोक्सा भनेर तपाईँको कुनै पनि धर्मको कार्यहरू, पूजापाठहरू, दान पुण्यहरू गर्नुहुने बार भयो है। अनि सेसा भनेर तपाईँको कुनै कुनै पनि कार्यहरू गर्नु नहुने बार भयो है। अब यी तिनवटा लासा, सोक्सा, सेसा चाहिँ है भोलि चाहिँ कुन कुन ठाउँको परेको छ भनेर हामीले हेर्नु पर्दाखेरि चाहिँ अब भोलि चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्ग है, ढिलो अनि तालोको चाहिँ तपाईँको लासा पर्न गएको रहेछ है। अनि मुसा वर्ग र सुँगुर वर्ग, झिवालो अनि खिलोको चाहिँ तपाईँको सोक्सा पर्न गएको रहेछ है। अनि बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ है। अब यो आफ्नो लोहरूले अनि आफ्नो बारलाई चिनेर अनि कार्यहरू के गर्नुहुने के गर्नु नहुने अनि राम्रोसँगले हेर्नुहोस् होला है। र अब भोलिको दिनमा तपाईँहरू पाहुनापातहरू जान परिहाल्यो भने चाहिँ अनि कुन चाहिँ दिशा पारेर जाने त भन्दाखेरि चाहिँ भोलिको दिनमा तपाईँहरू पाहुनापातहरू जानुभयो भने उत्तर दिशाबाट पारेर जानुभयो भने धेरै राम्रो हुनेछ है। भोलिको अब मङ्गलबारको यो बारबाट हेर्दाखेरि चाहिँ अब भोलिको तपाईँको यो पाहुना जाने दिशा चाहिँ उत्तर परेको छ है। र तपाईँको छेपाबाट हेर्दाखेरि भोलिको छे निसु चासी भनेर है, अब तपाईँको तिब्बती महिनाको 24 तिथि, अब तिथिबाट हेर्दाखेरि हामीले डोम्बो लम्स्यु भनिन्छ है। पाहुनापात जाने, लामो यात्राहरू गर्नुहुने है। अनि यो तिथिबाट हेर्दाखेरि चाहिँ है, अनि त्यो तिथिबाट हेर्दाखेरि चाहिँ भोलिको चाहिँ तपाईँको अनि द्राहार्गी निमा भनेर बताइन्छ है। यो कतिवटा तिथिमा चाहिँ अनि यो निमा परेको हुन्छ है, द्राहार्गी निमा भनेर परेको हुन्छ। अनि यो परेको बेलामा चाहिँ तपाईँको लामो यात्राहरू गरेमा तपाईँको नाचा होङ भनेर भन्छ है। अब नाचा भन्छ है, दुख बिमारहरू रोग कष्टहरू आइलाग्न सक्छ भनेर बताइन्छ है। अनि अर्को चाहिँ तपाईँको लामो यात्राहरू गरेमा शत्रुहरूसँग भेट हुने है, मुद्दा मामिलामा पर्ने अनि लडाइँ झगडाहरूमा फस्ने अथवा लडाइँ झगडाहरू पर्न सक्ने हुन्छ भनेर बताएको छ है। त्यसैले गर्दाखेरि अब भोलिको तपाईँको अनि लामो यात्राहरू गर्नेमा अलिकति जोगेर गर्नुहोस् होला है। र भन्दै अब भोलिको दिनमा केशहरू काट्ने विषयमा हेर्नुपर्दा भोलिको दिनमा केशहरू काट्नुहुन्छ हुँदैन त भनेर हामीले हेर्दाखेरि चाहिँ भोलिको यो छे निसु चाची तिब्बती महिनाको 24 तिथिमा चाहिँ तपाईँको कपालहरू काट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ नेत्रको पीडा है, मिग्ने भन्छ है, अथवा यो आँखा सम्बन्धित है, नेत्र सम्बन्धित भनौँ है। अनि आँखा दुख्ने बिमारहरू भेट्न सक्छ है, अथवा आँखाको सम्बन्धित अनि रोगहरू भेट्न सक्छ है। त्यसैले गर्दाखेरि अब भोलिको दिनमा कपाल काट्ने तिथि राम्रो छैन रहेछ। र भन्दै अब अन्तिममा चाहिँ तपाईँको समयबारे है, अब कुनै पनि कार्य गर्नुको लागि चाहिँ अनि समयहरू हामीले हेर्नु धेरै जरुरी हुन्छ है। र भन्दै अब भोलिको यो योगको फल चाहिँ तपाईँको है 2:24 सम्म भनौँ है, अथवा 3:36 सम्म भनौँ है, यो योगको फल चाहिँ राम्रो छ है। अनि त्यसैले गर्दाखेरि अब त्यो समयसम्म अब हामीले कुनै पनि कार्यहरू गर्नुको लागि समय पनि अनि सही समय है, उचित समय पार्नु धेरै जरुरी हुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ अनि भोलिको समयलाई हेर्नु पर्दाखेरि अब भोलिको समय चाहिँ कति बजी पार्नुपर्छ त कुनै पनि कार्य गर्नुको लागि भन्दाखेरि चाहिँ भोलिको चाहिँ बिहानको 11 बजीको रहेछ है। 11 बजे अनि बेलुकाको 9 बजे अनि बिहान पाखा 4 बजेको समय राम्रो रहेछ। यी तिनवटा समयहरू राम्रो छ है। अनि हजुरहरूले अब मेरो यो भिडियोलाई हेर्नु भएर होइन, अनि यो समयहरूलाई बुझ्नु भएर, लासा सोक्सा सेसाहरूलाई बुझ्नु भएर, यो फलहरूलाई बुझ्नु भएर अनि कतिपय कार्यहरू गर्नु हुँदाखेरि अनि यसलाई बुझेर गर्नुहोस् होला है। भन्दै अब म यो योग फलको भिडियोहरूलाई यहीँ नै समाप्त पनि गर्न चाहन्छु है। अनि भोलि फेरि म हजुरहरू समक्ष भोलिको अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै है, जे जति पनि अब हजुरहरूले नयाँहरूले हेरिदिनु हुँदैछ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि जतिले पनि हेर्नुहुँदैछ है सबैले लाइकहरू गरिदिनुहोस् है, अनि सेयरहरू गरिदिनुहोस् होला, सबैजनाले जान्न सकोस् भन्ने हेतुले है। र भन्दै अनि हजुरहरूले मलाई यो लो खम मेवा पार्खाहरू भयो है, अनि लासा सोक्सा सेसाहरू भयो होइन, अनि यो दिनहरूको बारेमा भयो होइन, यो फलहरू भयो, समयहरू भयो, अनि यी सम्बन्धित अनि कुनै पनि कुरोहरूको निम्ति अनि हजुरहरूले मलाई कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ है। र म हजुरहरूलाई कमेन्ट मार्फत भए तापनि, भिडियो मार्फत भए तापनि हजुरहरूलाई म उत्तर दिने प्रयास गर्नेछु। र भन्दै आज चाहिँ म यहीँबाट समाप्त गर्दै हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लासो, थुजिछे।